बुढी भने त रिस उठ्छ होला अब केसाङलाई। नमस्ते एन्ड सेवा, तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। र आज चाहिँ म अब एकछिन माथिल्लो जाँदैछु, नानी र बुढीलाई पुऱ्याउँदै। आज किनभने उनीहरू कालिम्पोङ फर्किँदैछ नि त। अब बुढी भने त रिस उठ्छ होला अब केसाङलाई, कालिम्पोङ फर्किँदैछ। अन्त म पनि अब आज चाहिँ सोचेको थिएँ कालिम्पोङ जान्छु भनेर, तर म चाहिँ जानु सकिनँ, किनभने अब अहिले बाजे पनि बिसन्चो हुनुहुन्छ नि त अलिक। अन्त बाजेको पनि साथी छैन है। हुनु त हुनुहुन्छ मम्मी बाबा, अब भनेको जस्तो टाइममा चाहिँ हुनुहुँदैन नि त, किनभने अब काम गरिबस्नुहुन्छ उहाँहरू पनि हो। बाजेलाई फेरि अब टाइम टाइममा साथी चाहिन्छ नि त। काका काकीहरू पनि हुनुहुन्छ अब, तर फेरि बोजू पनि अहिले बिसन्चो हुनुहुन्छ नि त। अन्त अहिले सिलगढीमै एडमिट छ है। साथी त जाति हुनुभयो र पनि अब उहाँको पनि साथी बस्नु पऱ्यो नि त। कालिम्पोङ चाहिँ अब मेरो जाने कामै छ नि त अब, किनभने मेरो प्रायः जस्तो लुगाहरू त्यहीँ छ है। अब केसाङ र नानी त अब 7 तारिक त आउँछ नि। अब उनीहरूले माग्नु पनि अब उनीहरूकै लुगा हुन्छ होइन, उसको र नानीकै लुगा हुन्छ हो। जान्छु अब अलिक पछि जान्छु होला है। त्यो टाइममा चाहिँ अब मजाले भिडियो बनाउँदै जान्छु, किनभने अब गाउँकोमा त भिडियो प्रायः जस्तो भइसक्यो मेरो है। नयाँ पनि भिडियो बनाउनु अब इच्छा लागिरहेछ नि त मलाई। कैसे बारो भन। जुइन। मजा आयो अरे भन्दा। हत्तो नै हुँदो रहेछ। झार्छ हौ भाइ त्यो पैसा।
यहाँ मुनिको यो स्पिड जान्छ है।
हो।
स्पिड। यस्तो मैले यस्तो गुरुमाहरूकोमा पऱ्यो यो। बसको रेड कलर छ, कलरको ड्राइभर छ, फर्स्ट पनि छ।
ए हो?
यहाँ विन्डो पनि छ।
हत्तो नै भयो आएर भाइ। हो। गल्यो? म अब यहाँसम्म मात्रै जान्छु ल आरब। उहीँसम्म मात्रै जान्छु ल। उहीँसम्म। आमा बोजूसम्म जानु ल। ओके?
ओके।
अब छिटो। अरे हाई हेलो त भनिदेऊ कमसेकम। गल्यो? म एकछिन तल त्यो उकालो बोकेको। कडा कडा दुख्यो नि।
मेरो घाँटी बस्यो।
टाढो चाको कमाल लाग्थ्यो।
छिटो एउटा खाएँ।
ए यार, भेटौँ अब यो हप्ता आउँछ होइन? नरुख न अन्त। ल जाऊ ल। बाई बाई अरब। कल गर्नु ल मलाई उता गएर पुगेर। तपाईँ के फर्किहाल्छ?
फर्किहाल्छु नि, गएर।
हुन्छ जाने। म पनि अब उनीहरूलाई आधी बाटोसम्म मात्रै पुऱ्याएर फर्किहालेँ है, किनभने आज अनमोलले एकछिन पारी सिमडेर जानुपर्छ भन्दै थियो नि त, त्यही भएर चाहिँ ढिलो हुन्छ होला भनेर चाहिँ म झरिहालेँ हो। अब घरमा अलिकति काम पनि छ, काम गरेर चाहिँ अब जाने हो। लाग्ने रहेछ, लुगा सुक्ने रहेछ आज। यहाँ चाहिँ हुनुहुन्छ बाजे, सुतिरहनु भएको छ अहिले। लाली साग एउटा छ, मकै खोर्सानी हुँदैछ। अब रोप्यो भने पनि बाँदरले दिँदैन, त्यही भएर नरोपेको है। नरोपी छ, म त रोपेको होइन मम्मीले। पहिला त यहाँनिर इस्कुसको मचानहरू ड्याम्मै लगाउँथ्यो, बाँदर बेसी भएर आजकल लाउनु छोड्यो। र म पनि घरबाट निस्किसकेँ है। अन्त अनमोलले चाहिँ भन्दै थियो 9 बजी भित्रमा आइज हाम्रोमा भन्दै थियो। अलिकति ढिलो भयो मलाई। अब कुदाइ। नस्पति चाहिँ यहाँ दामी फलेको रहेछ। सिल्टिम्बुरको रुख। अलिक गरमै छ यहाँनिर। हामी चाहिँ जानुपर्ने चाहिँ अब यो पारि हो नि त, यतापट्टि मजाको फेदफेद हुँदै जानुपर्छ है।
2 hours later.
र हामी पनि अब निस्किसक्यौँ है, खोलाबाट पुग्न आँट्यौँ। यता यहाँ छ अनमोल दाजु। हेलो। चाहिँ हामी पनि खोला तर्छौँ। अब पुल त छ माथि, अब पुलबाट गयो भने निकै टाढो पर्छ नि त। यहाँबाट चाहिँ अब नजिक पर्छ नि त, यहाँबाट यो खोला तरेर उपर पल्लोपट्टि है। लाखो।
छु। अहिले चाहिँ बर्खाले गर्दा होला है, अब खोला पनि अलिक बढेको छ नि त, अरू बेला चाहिँ अब अलिकति सानै हुन्छ। र हामी पनि आइपुग्यौँ यता मजुवा, यता पऱ्यो हाम्रो गाउँ। यहाँनिर इस्कुस मजाले फलेको रहेछ। कस्तो दामी गयो, कस्तो डरलाग्दो घाम लाग्यो है। हौ, यो पारिपट्टि हो सिमुङ डेरा, यो त मजुवाको फेदै हो। उतालाई सुन्तला हेभी फल्छ होला है। त्यहाँनिर कम्ती मजाले हुर्केको उस भएको छैन नि त, मल पनि पुगेको कि के हो। यहाँ पनि रहेछ सुन्तला फेरि। हँ? हाम्रोतिर चाहिँ बाँदरले पनि अलिकति। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ किवीको बोट रहेछ है, फलेको पनि रहेछ। के मजाले फल्दो रहेछ यहाँ चाहिँ नि। यहाँ त अरुणधरकोमा पनि फल्छ है। अब हामी पनि पुग्न आँट्यौँ है। आम्मो, गरम चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पसिनाहरू आएको। हैट, गरमै हो यहाँ चाहिँ। रुम बनिँदो रहेछ, होमस्टे हो नि त यहाँनिर। लु त अब हामी चाहिँ आउनुपर्ने चाहिँ यहाँ थियो है, अनमोलको निनीकोमा आइपुग्यौँ। यता पऱ्यो मजुवा जाने रोड, तपाईँको यता पऱ्यो सिमुङ डेरा, बिजनबारीहरू पनि पुग्छ।